रानीपोखरी काठमाडौँ नगरको मध्यमा अवस्थित एक मानवनिर्मित पोखरी हो। ऐतिहासिक राष्ट्रिय सम्पदा रानीपोखरी काठमाडौँमा छ। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालको सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमाघर छ भने दक्षिणमा रत्न पार्क छ। रानीपोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिन मात्रै खुल्ला हुन्छ। रानीपोखरीलाई वरिपरि फलामको बारले बेरिएको छ। रानीपोखरीको बारभित्र ठूलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापना गरिएको छ। त्यो दुर्घटना। कान्तिपुरका राजा प्रताप मल्लका मनपर्ने रानी थिए अनन्तप्रिया, बिहारकी राजकुमारी। उनकै तर्फबाट जन्मिएका चक्रवर्तीन्द्र कान्छो छोरा थिए। अन्य रानीका तर्फबाट समेत 8 जना छोराहरू थिए। केही बालक छँदै बिते, तर बाबुले पुलपुल्याएको एकमात्र राजकुमार थिए चक्रवर्तीन्द्र। आफू जीवित छँदै छोराहरूको राज्यारोहणको सनक चढ्यो राजा प्रताप मल्लमा। दक्षिण भारतबाट झिकाइएका तान्त्रिक विद्वान ज्ञानानन्द भट्टसँगको परामर्शपछि राजकुमार पार्थिवेन्द्र, नृपेन्द्र र महिपेन्द्रलाई पालैपालो एक एक वर्ष गद्दीमा बसाए। उनीहरूको नाम अङ्कित चाँदीका मुद्रा पनि निकाले। कान्छो राजकुमार चक्रवर्तीन्द्र भर्खर 13 वर्षको मात्र भएको थियो। नेपाल सम्वत 779मा उनको पनि राज्याभिषेक गरियो। हात्तीमाथि चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ राज्यारोहणको शोभायात्रा पनि गराइयो। राज्याभिषेक सम्पन्न भएको 4 दिन पनि भएको थिएन। हनुमान ढोका दरबारभित्रको हात्तीसारमा बाँधिएर राखेको त्यही हात्तीसँग राजकुमार रमाउँदै थिए। 81 हात्ती मातिए। हात्तीको खुट्टामुनि किचेर चक्रवर्तीन्द्रको हृदय विदारक अवस्थामा मृत्यु भयो। चुपचाप लास हनुमान ढोकाभित्र अवस्थित सुन्दरी चोक अर्थात् श्वेत भैरव मूर्ति भएको घरको पछाडि राजकीय मसानमा मृतकको दाह संस्कार गरियो। तर एकातिर सहर बजारमा हल्ला चले। राज्याभिषेकको अवसरमा चक्रवर्तीन्द्रको नाउँमा टक्सारी गरिएको चाँदीको मुद्रामा अङ्कित त्रिकोण तथा त्यसमा समावेश गरिएका विभिन्न चारवटा अस्त्रका चित्र अत्यन्त अशुभ थिए। असामयिक मृत्युको कारण त्यही नै थियो। अर्कोतिर हनुमान ढोका मोहन चोकभित्रको रुवावासी र सन्ताप असह्य रह्यो। रानी अनन्तप्रियाको वेदना हेरि नसक्ने थियो। किङ कर्तव्य विमूढ प्रताप मल्ल एका बिहानै पशुपति पुगेर तान्त्रिक ज्ञानानन्दसँग गम्भीर परामर्शमा लागे। लामो विमर्शपछि पुत्रशोकमा विह्वल भएकी रानी अनन्तप्रियाको सान्त्वनाका लागि एक विशेष परियोजना तयार गरियो। तन्त्रशास्त्र अनुसार यन्त्राकारमा एक विशाल जलाशय निर्माण गर्ने कार्यको प्रताप मल्ल आफैले अगुवाई गरे। नेपाल सम्वत 790 आश्विन शुक्ल पूर्णिमा, उत्तर भाद्र नक्षत्र, ध्रुवयोग सोमबारका दिन शास्त्रीय विधिपूर्वक त्यस जलाशयको उद्घाटन गरियो। पुत्र बिछोडबाट दुखित रानीको सान्त्वनामा बनाइएको त्यस जलाशयको नामकरण गरियो रानीपोखरी। रानीपोखरी अर्थात् नुपुखु। रानीपोखरी स्थानीय भाषामा नुपुखु हो, अर्थात् नयाँ पोखरी। यस पोखरी निर्माणको प्रमुख कारण पुत्रशोकमा परेकी आफ्नी कान्छी छोरी रानीप्रतिको गहिरो स्नेहभाव थियो भने अर्कोतिर प्रताप मल्लमा रहेको ईर्ष्याभाव पनि रह्यो। त्यतिखेर प्रताप मल्लको भक्तपुरका राजा जगत प्रकाश मल्लसँगको सम्बन्ध अत्यन्त तिक्ततापूर्ण थियो। द्विपक्षीय सम्बन्ध बिग्रनुमा अरू धेरै कारण त थिए नै। त्यस अतिरिक्त कान्तिपुरको तुलनामा भक्तपुर राज्यको समृद्ध कला कौशल, सुन्दर वास्तुकला, जसले प्रताप मल्लमा अव्यक्त देशको भाव थियो, त्यसमा पनि उनी आत्मग्लानि बोध गर्थे। सायद अन्य सांस्कृतिक सम्पदा, आकर्षक भौतिक संरचनाका साथसाथै भक्तपुर पोखरीको नगरी कहलिन्थ्यो। तपुखु वा सिद्ध पोखरी नेपाल सम्वत 239मा नै अस्तित्वमा आइसकेको थियो। त्यस पोखरी अत्यन्त कलात्मक र चित्ताकर्षक हुनुका साथै उपत्यका तिनै राज्यका प्रजाजनमा चर्चित रहे। कमल विनायकको यातुबारे पुखु, थालाछेकी नाग पुखु, तेखा पुखु, क्वाठतको लामागा पुखु आदि पोखरीको अस्तित्वबाट भक्तपुर राज्यको सुन्दरताको सर्वत्र प्रशंसा हुन्थ्यो। त्यसमा भाजु कसद्वारा बनाउन लगाइएको पुखु, जसलाई रानी पुखु वा रानी पोखरी भनिन्थ्यो, त्यसको आकार तथा वस्तु विशेषका कारण बेग्लै स्थान थियो। भक्तपुरको रानी पोखरी पोखरीहरूमा विशिष्ट थियो। त्यसो त कान्तिपुरमा पनि पोखरीहरूको अभाव त थिएन। ठमेल भगवान बहालको सिंह सार्थ, वाहा गुठीको पूजाको अभिन्न अङ्ग कमल पोखरी, जसलाई केशर महल बनाउँदा अतिक्रमण गरियो, हाल त्यो मासेर छायादेवी कम्प्लेक्स बनाइएको छ। नक्सालको नाग पोखरी, नारायणहिटीभित्रको पोखरी, कमल पोखरीकै कमल पोखरी, स्वयम्भू भगवान पाउको समेत पोखरी आदि। अनि हाल मासिसकेका जुद्ध सडक दक्षिणको खिचा पोखरी, भूगोल पार्क पछाडि नेपाल बैंक भवन बनेको स्थानको निङ पोखरी, तलेजो पूजाका लागि जल चढाउने नोखा कन्या मन्दिर हाई स्कुल प्राङ्गणले मिचेको इखा पोखरी, खापुखु, ठहिटीको शान्ति शिक्षा मन्दिर स्कुल रहेको क्षेत्रपाटी जेपी हाई स्कुल पूर्वमा क्वापुखु थिए। हाल सोल्टी होटल निर्मित इलाकाको ताचु पुखु अनि बागदरबार परिसरभित्रको नागपुखु, जुन मासेर सिभिल मल बनाइएको छ, केही उल्लेखनीय पोखरी थिए। तर भक्तपुरका पोखरी जस्तै डिल मिलेको, घाटहरू आकर्षक रूपमा बनाइएका सुन्दर पोखरी कान्तिपुरमा अभाव थियो। प्रताप मल्ललाई यस कुरा खट्केको थियो। सायद यिनै मनोग्रान्तिबाट सन्तप्त प्रताप मल्लले ललितपुरसँग मिलेर भक्तपुरमाथि जाइलाग्दा भक्तपुरको सौन्दर्य प्रतीक भाजु पुखु, रानी पुखुलाई लक्ष्य बनाए। पोखरीका डिल भत्काए, वरपर सजाइएका सुनका छाना उखेलिए। पोखरीमाझ आस्थापूर्वक राखिएको बासुकी नागको मूर्ति उठाएर हनुमान ढोकामा ल्याए। भनिन्छ, कान्तिपुरको रानीपोखरी निर्माणका पछाडि प्रताप मल्लभित्रको यो मनोभावले पनि महत्त्वपूर्ण काम गरे। तसर्थ रानीपोखरीको निर्माण वास्तुकलाको दृष्टिकोणले मात्र आकर्षक होस् भनेर चाहेको थिएन। धार्मिक, सांस्कृतिक र आस्थागत पक्षबाट नै रानीपोखरी अन्यत्रभन्दा फरक अब्बल खालको होस् भन्ने चाहना राखिएको थियो। कथामाथि अर्को कथा। रानीपोखरी निर्माण पश्चात त्यहाँ पुगेर नित्य पूजापाठ गर्ने व्यक्तिमध्ये एक स्वयं राजा प्रताप मल्ल नै थिए। सखारै उनी रानीपोखरी पुग्थे। शौच तथा स्नानपछि पूजा गरेर हनुमान ढोका फर्कने उनको दैनिकी थियो। तर दिन बित्दै गएपछि राजा अस्वस्थ बन्दै गए। हृष्टपुष्ट व्यक्ति कालो निलो देखिन थाले। जिउ सुक्दै गयो। वैद्य, ज्योतिषी, तान्त्रिक आदि देखाउने काम भयो। औषधि मूलो पनि गरियो, तर बिसेक भएन। कारण के हो? कसैले भेउ पाउन सकेन। दरबारीहरूबीच गोप्य सल्लाह अनुसार एक बिहान गोप्य रूपमा राजाको पछि लागेर चेवा गरे। प्रताप मल्ल त त्यहाँ एक अत्यन्त सुन्दरी महिलाको प्रेम पासोमा फँसेका रहेछन्। रानीपोखरी जाने न्युमा सुन्दरीसँग रसरङमा समय बिताउने कुरा चाल पाए। तर कुरा त्यति मात्र होइन, राजाको तर्फबाट ती महिला गर्भवती समेत भइसकेकी थिइन्। ती महिला को हुन्, कहाँबाट आएकी हुन्, बुझबुझार्थ गरियो। यथार्थ कुरा थाहा पाएपछि दरबारका भाइ भारदार सबै सन्त्रस्त भए। राजाको संसर्गमा रहेकी महिला त वास्तवमा मनुष्य नभई किचकन्या पो थिइन्। तान्त्रिकहरूले नै सल्लाह दिए, ती किचकन्यालाई बसमा ल्याउन कोही म्लेच्छ वा विधर्मी व्यक्तिको सहायता चाहिन्छ। खोजी गरिँदा कान्तिपुर सहरमा व्यापार गर्दै गर्ने मुसलमानहरूका एक मौलाद भेटिए। उनले नै मायावी शक्ति प्रयोग गरेर ती किचकन्यालाई बसमा लिन सफल भए। जनजिब्रोमा प्रचलित कथन अनुसार त्यसै मल्लाहले किचकन्याको गर्भमा रहेको भ्रूण निकाले। रानीपोखरीको दक्षिणमा अवस्थित ढुङ्गाको ठूलो हात्ती, जसमाथि राजा प्रताप मल्ल, तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्ल तीनजना सवार छन्, तिनै हात्तीको सुँड डल्लो पारेर त्यसभित्र किचकन्याको भ्रूणलाई थिच्न लगाएर सधैँका लागि सम्मान गर्ने काम भयो। त्यसपछि प्रताप मल्लको स्वास्थ्यमा सुधार हुँदै आयो। भनिन्छ, रानीपोखरी जहाँ बनाइयो त्यो पहिले कश्मीरी मुसलमानहरूले कब्जा गरेर बसेको ठाउँ थियो। राजाको आदेशमा त्यहाँका मुसलमानहरू हटाइए, तर मुसलमान मौलाहाकै उपचारबाट आफू निको भएपछि खुसी भएका प्रताप मल्लले कान्तिपुरका मुसलमानहरूका लागि नियमित नमाज पाठ गर्न रानीपोखरी पूर्व स्थित बालबालिकाको शव गाड्ने मसानको जग्गा उपलब्ध गराएका थिए। त्यस स्थानमा अहिले पनि दुई मस्जिद सञ्चालनमा रहेका छन्। तान्त्रिक मान्यता। पोखरीलाई तन्त्रशास्त्रको मान्यता अनुसार वास्तुकलाको व्यवस्थापन गरिँदा यन्त्राकारको संरचना बनाउन लगाइयो। पूर्वलाई शीर्ष विभागमा पारियो। पोखरीको सात सिमानामा उत्तर पूर्व र उत्तर पश्चिम कोणहरूमा तन्त्र साधनाबाट जीवदान गरिएका भैरवका दुई मन्दिर खडा गराइए अनि दक्षिण पूर्व कोणमा लक्ष्मी तथा दक्षिण पश्चिममा गणेशको मन्दिर निर्माण गरिए। मन्दिरभित्र मूल आराध्य देवको रूप मातृकेश्वर महादेव, जसलाई बालगोपालेश्वर पनि भनिन्छ, सँगै अर्को शिलामूर्ति पनि छ त्यहाँ, हरिशङ्करी देवीको। वास्तवमा यो मूर्ति विशिष्ट खालको छ। विज्ञहरूका दावी अनुसार सरस्वती र लक्ष्मीको संयुक्त आकृतिमा कुदिएको त्यसखाले मूर्ति नेपालभित्र सम्भवतः त्यो मात्र एक होला। 90 सालको भूकम्पमा क्षति भएपछि राणा शासकहरूले गुम्बज शैलीमा मन्दिरको पुनर्निर्माण गरेका थिए। तर ऐतिहासिक दस्तावेजहरूमा पर्सियाका राजकुमार वाल्डेमरका नेपाल भ्रमणका बेला नेपालमा लेखिएको एक चित्रमा मन्दिरको मौलिक स्वरूप ग्रन्थकूट शैलीको भेटियो। लगभग 63 रोपनी क्षेत्रफलमा बनाइएको यस पोखरी धार्मिक दृष्टिकोणबाट पनि त्यत्तिकै पवित्र र श्रद्धाको स्थल बन्न सकोस् भनेर प्रताप मल्लद्वारा भारतका पवित्र तीर्थ प्रयाग काशीबाट समेत जलघडा ल्याएर मिसाउन लगाएका थिए। मूलत पोखरी जलमय बनाउन सुन्दरी जल तथा बुढा नीलकण्ठदेखि नहर खनेर पानी जम्मा गरे।
त्यस्तै उपत्यकाभित्रका सबैजसो नदी तथा तीर्थ अनि बराह क्षेत्र सप्तकोशी गण्डकीबाट पवित्र जल ल्याए। शिलापत्रमा उल्लेख गरे अनुसार जम्मा 51वटा तीर्थस्थल र नदीका पानीको सम्मिश्रणबाट रानीपोखरीको जलाशय भर्ने काम भयो। अतिक्रमणको सिलसिला। राष्ट्रिय नाचघर बाहिर रहेको शिलापत्रमा स्पष्टसँग रानीपोखरीको चार किल्ला खुलाइएको पाइन्छ। पोखरीको उत्तरतिर जमलेश्वर बिहारको भौतिक संरचना बाहेक लाजिमपाटसम्म नै खुला खेत थिए। पश्चिम आसन बजार पस्ने ढोका, पूर्वमा बालबालिका शव गाड्ने स्थल, दक्षिणमा पनि टुडीखेलको खुला क्षेत्र जुन त्रिपुरेश्वरको दशरथ रङ्गशालासम्म फैलिएको थियो। त्रिचन्द्र कलेज बनिसकेपछि पहिलो पटक पोखरीको पूर्व खुला स्थानमा सरस्वती सदन निर्माणबाट अतिक्रमणको थालनी गरियो। पूर्व दक्षिण कुनातिर सर्वोच्च न्यायालयका लागि भवन खडा भयो। उत्तरतिर मन्टेश्वरी स्कुलका लागि सानो संरचना बन्यो। हाल कानुन पुस्तकालय बनेको छ। पछि भारतीय सहयोगमा उत्तर र पूर्वतिर त्रिचन्द्र कलेजको प्रयोजनका लागि विज्ञान संकायको विशाल भवन निर्माण भयो। राजा महेन्द्रले हुकुमी परम्परा अनुसार दक्षिणतिरको झन्डै सम्पूर्ण भूभाग आफन्तजनलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न दिए। त्यही होटल सोल्टीको व्यवस्थापनमा पार्क रेस्टुरेन्ट खोलिए। भुइँतले पसलहरूका लाम थिए। एकातिर बाँसबारी छाला जुत्ता कारखानाको सोरुम खोलियो, अर्कोतिर भारतीय बङ्गाली व्यापारीहरूले भ्याली स्विट्सको नाउँमा पसल थापे। सँगै ठूलो हिस्सामा साझा पसलले पेट्रोल पम्प सञ्चालन गर्यो। कुनै बेला त्यतातिर हाल शान्ति बाटिका यात्रुहरूको आश्रयस्थलका रूपमा रहेको चाक्लो पार्टी भने भत्काइयो। सार्क सम्मेलनको तयारीका क्रममा सडक विस्तारको सिलसिलामा पोखरीको दक्षिणतिर ती संरचना हटाइयो। केवल सर्वोच्च न्यायालयबाट मजिस्ट्रेट अफिस अनि अञ्चलाधीशको कार्यालय हुँदै सोही स्थानमा पछि बनाइएको नेपाल प्रहरीको उपत्यका ब्युरोको भवन भने यद्यपि कायम छ। केही वर्ष पहिलेसम्म पश्चिमतिरबाट 14 हाते गणेश मन्दिर हुँदै पोखरीको बारमुनिबाट भएर पूर्वतिर मस्जिदको अगाडि पुग्ने बाटो थियो, तर अहिले प्रहरीबाट गरिएको अतिक्रममा छेकियो। कानुनी, गैरकानुनी तथा सत्ताशक्तिको बलमा गरिएका यस खाले अतिक्रमणबाट रानीपोखरीको सौन्दर्य छेदविच्छेद पारिएको छ। यस्ता सम्पूर्ण भौतिक संरचना हटाइनु आवश्यक छ।